होला गर्ने उनीहरूले गरेर बल्ल सकिन्छ, अनि सकेपछि बल्ल हिँड्छ। अनि यहाँ सबैजना काममा आए यस्तो हुन्छ। जाम कति छ ल, अनि जाम उहाँसम्म छ जाम। अनि हामी पुग्ने भनेको त्यो हो मेन लेक। आमामामामामा ल हात कामेर भगवान।
भद्रगोल पारेर अनि यहाँ काम गर्ने फेरि हाम्रो।
ल हेर्नु। Hello guys, next vlog hope सबैजना सन्चै हुनुहुन्छ, सबैजना सन्चै नै हुनुहुन्छ होला भन्दै हामी चाहिँ आज हेलो के छ, कस्तो छ यहाँको चिसो मौसम?
हेलो, ए एकदमै चिसो छ।
चिसो छ? त्यस्तो सोचे जस्तो चिसो चाहिँ होइन है, एकदमै चिसो चाहिँ छैन। जे होस् हात ठिर्याउने, टाउको ठिर्याउने, शरीर ठिर्याउने मात्रै छ। भिनाजु कस्तो चिसो छ यहाँ?
हजुर, चिसो छ नि।
चिसो छ है। अनि आज कहाँको यात्रा छ नि हामी?
आज कागबेनी हुँदै मुक्तिनाथ,
हुँदै फेरि तलतिर झर्दै होइन?
मुक्तिनाथ पुगेर मुक्तिनाथको दर्शन गरेर फर्किने।
हजुर ल ल ठिक छ। आज चाहिँ हामी कागबेनीमा गएर कागबेनीबाट मुक्तिनाथ पुगेर मुक्तिनाथमा दर्शन गरेर यताउति गरेर झर्नेछौँ। अनि के कसो हुन्छ हजुरलाई देखाउनेछौँ।
ए यसो च्याप्पी भन्ने हुँदैन कि, हेर त यो च्याप्पी अनि बिग्रिँदो रहेछ नि।
अनि मेरो चाहिँ अनि अब चाहिँ हेर्नु न कस्तो दामी ऊ कस्तो राम्रो देखियो हिमाल। हजुर झोला म लान्छु, ल्याउँछु।
झोला झोला
चाबी चाहिँ कहाँ छ भनिदिन्छु। चाबी ओके है। अब ओहो my God, यस्तो दामी छ भ्यू है। ल अब हजुरलाई यस्तो भ्यू त जति पनि देखिनुहुन्छ। सो त्योभन्दा अगाडि चाहिँ
राम्रै हो कपडा पनि।
हामी चाहिँ मास्क सास्क लगाएर अब चाहिँ यहाँ सबैजना बेला आउँदै हुनुहुन्छ गाडी। अनि मेरो हात चाहिँ कामिरहेको छ कि थोरै थोरै जाडोले हो कि चिसोले हो कि केले हो, ए जाडोले हो कि। अनि यता हेर्नु न यस्तो राम्रो देखियो नि त होइन, यस्तो राम्रो देखियो न हात कामेर यस्तरी कामिरह यता छ। आज चाहिँ हामी शरदको लागि कागबेनी चाहिँ पुग्नुपर्ने हुन्छ। कागबेनी पुगेर उहाँ मुक्तिनाथ पुग्नुपर्ने हुन्छ। मुक्तिनाथ पुगेर फेरि तल चाहिँ झर्नुपर्ने हुन्छ। वहीँ माथि चाहिँ बस्न सकिँदैन नि त। त्यही भएर अब चाहिँ एकदमै चिसो ठाउँ आउँदैछ कि त्यहाँबाट चाहिँ झन् झन् नजिक झन् झन् नजिक हुँदैछ चिसो ठाउँ। सबै बरफ झरेको थाहा पाइहाल्छ। अनि यस्तो आनन्द हुन्छ कि नकारी कुदाएको यो गाडीले। ल अब यता सबैजना हुनुहुन्छ के अरे, भेट्दै गरौँ भाइ। हामी सबैजना गाडीबाट चाहिँ हिँड्न लागेको छौँ।
ए हिजो आनन्दै भएको थियो यहाँ बस्दा त है।
चिसो
आज बोटा बोटा लुगा लगाइयो नि त।
चिसो के कति चिसो हो,
म त मोटा पनि
चिसो
हामीले आज हिउँ भेट्यौँ भने चाहिँ एकदम राम्रो हुन्छ झन्।
मेरो हात छिराख
भेटिएला जस्तो छ।
हिउँ चाहिँ भेटेला जस्तो छ, जे होस् हेरौँ के कसो हुन्छ।
ल त्यो ल रेडी बनाउनु, मैले खिचिदिइरहन्छु।
अगाडि बसेर फेरि भ्यू नै खिच्न पाइएन कि नत्र खिच्दिने।
लौरो त्यहीँ छ।
अनि यता हुनुहुन्छ एकजना दुईजना।
मलाई त एकदम चिया खान मन लागिरहेको, चिया खान मन लागिरहेको हिँड्यो।
तातो पानी नि खाइएन है हामीले त
तर चिया चाहिँ गतिलो होइन, कालो चिया खान ठिक।
अह माथि खाम्ला, अब
माथि।
मासतिर गएर खाम्ला। अब
अब माथितिर त हो नि।
मासतिर के हान्छ?
तातो पानी खान पाइन्छ।
अब एउटा ताल आउँछ क्या हो, के ताल हो? अनि
मलाई त एकदम एउटा कुरो पिरलो पर्यो,
के के आउँछ सो
के पर्यो?
टोइलेटै खुलेन के।
है।
हजुर
चिसोले बोल्नै सकेन म।
टोइलेट आउला चाहिँ हुन्छ, आउँदै आउँदैन।
अब चाहिँ हामी हिँड्यो। ल सबैजना यता हेर्नु त कस्तो भइरहेको सबैजनालाई।
के विधि कामेको हो के?
भिनाजु
हजुर
पछ्यौरा पुरै आउला अरे उड्नु न हातमा।
ले दिदी, भिनाजु दुईजना, भिनाजु दुईजना दिदी, आमा अगाडि, दिदी यहाँ, शिक्षा यहाँ, म यहाँ।
त्यस्तो माइनसँग बस्ने मान्छेलाई नि के विधि मलाई भए नयाँ लौ ढोका
नाम त चिनाउनै पर्यो सबैलाई।
पछाडि
ल यताखेरि चिसो भएर यस्तो
त्यही छ क्या, कहाँ राखेको त्यही
मोबाइल नसमात्नु
चिसोले जाडोले काम
काम्दै हुनुहुन्छ, काम्दै हुनुहुन्छ। अनि दिदीले चाहिँ उ गर्दै हुनुहुन्छ।
हो त्यस्तो गर्दै
होइन, त्यो त बेइज्जत हुन्छ है त्यस्तो नहाल।
हुन्न हुन्न
दिदीले चाहिँ ऊ गर्दै हुनुहुन्छ अरे के, ऊ अरे फेरि
होइन, मतलब मिच्दै हुनुहुन्छ भन्न खोजेँ मैले।
कामे होइन हौ, कामे होइन।
ल अब चाहिँ लाग्यो हामी। ल
कसरी ओढेको
कसरी हो त उनले त्यही माथिबाट
ल मनाङ ए सरी कागबेनी आउँदैछौँ हामी, मुस्ताङ आउँदैछौँ।
अलिक कान ढाक्नु कसैले त
देऊ कान्छीले।
यता
के
2 केजी एकदम न्यानो हुन्छ क्या।
ए
हल्का पट्याउने सजिलो, मान्छेलाई नअठ्याउने होइन, लगाउने धुइभाइ गर्ने पनि सजिलो,
एकदमै हल्का हुन्छ कि
फेरि गाडी देखियो।
एकदमै हल्का क्या। तर हेर्दाखेरि हामीलाई पहिला सुत्ने दिँदाखेरि हे यस्तोले के जाडो गर्ला, जाडो हुने भयो आज त भन्यो त्यो ओढेपछि त्यहाँ हुने।
ब्ल्याङ्केट भन्दा पनि फाइबरको सिरक के।
ब्ल्याङ्केट काम छैन, ब्ल्याङ्केट त गयो क्या, ब्ल्याङ्केट छैन।
के गर्नु
छ कि क्या हो, परेसी सरलाई देख्न पाइन्थ्यो अनि।
सबैले सघाएको। त्यो ताल कहाँ भएको
Oh my God. Oh my God, Jomsom.
अगाडिबाट खिच्नु
अगाडि
जोमसोम बजारमा आइयो हामी। ए जोमसोम बजार।
ले माता श्री
वाउ,
यहीँबाट हाले हुन्छ कि दादालाई?
So guys, हामी आयौँ जोमसोम।
राधे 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 राधे।
यस्तै यस्तै यहीँबाट टोपी त रहेछ नि त दाइहरूले।
पाउँछ यतै किन्ने हो
हजुर होइन, कहाँ यहाँ किन्नै सकिएन।
200को टोपी 500 हाल्नु पर्दो रहेछ।
यहाँ, त्यस्तो है पोखरामै पाउँछ होला होइन?
आमालाई एउटै सुरुवाल किन्ने आउनु साथो भयो।
यहाँ कस्तो लोकल गाडीहरू पनि लाग्छ दाइ।
सुलर कति छ र? माथि पाउँछ त सुलर त राम्रो राम्रो सोलहरू 1000-1500को
सस्तो पाउँछ।
यो त भाडा तिरेर लाने
15-16 हजारमा
होइन, 1000-1500 के कता 1000-1500।
गाडीहरू ल।
यस्तो हल्का हुन्छ, न्यानो हुन्छ, आर्मीहरूलाई एकदम राम्रो हुन्छ क्या।
भयो
भयो।
एकछिन है।
हो मेरो यसो धोती पाएको लगाएर आहा हुन्छ नि त बाहुनहरू।
यत्तिकै बटार्यो कि म त
कस्तो
यहाँ हेलिकप्टरको हो यो, प्लेन त आउँदैन होला यहाँ।
यो प्लेन हो, प्लेनै हो क्या, जोमसोम जाने प्लेन भनेको यही हो।
ए हो, ए
पर्खिन एकचोटि म यहाँभित्र पसेर आउँछु।
यहाँ ड्रोन खिच्न पाइँदो रहेछ।
बाटोमा पऱ्यो के हो गाडी
एकछिन रोक्ने,
होइन, त्यहाँ जान लाग्छ कि त्यो मार्फा रक्सी लैजाउँ भनेको क्या,
आमामामा दिदी हेर्नु त उता।
मार्फा रक्सी ऊ पाइन्छ, प्योर पाइन्छ यहाँ।
हजुर प्योर हो कि त्यही लैजाउँ।
है, चाख्न पर्ने
भिनाजु यहाँको त्यो हुन्छ नि, स्याउको हुन्छ नि,
मार्फाको स्याउको रक्सी त चाख्न पर्यो, दबाई पनि हुन्छ होला है।
भयो ल, भयो भयो।
दबाई हुन्छ भन्छ न। हामी चाहिँ अहिले चाहिँ जोमसोमको बजारमा हावा चल्यो सरर होइन,
अब त्यो जाँगे छ नि त, जाँगे मात्रै पाएँ। म त दुइटा पाएँ, एउटा
पोखराबाट पानी लिएर आएर खाने पानी।
जोमसोमको गीत गाउनु त ल हजुरले।
भिरिको लगाएको एउटा यो यसले मात्रै त भेटे र शिक्षालाई ट्राउजर लाउन
जोमसोमको बजार हावा चल्यो सर।
आमा जोमसोमको गीत गाउनु त यता फर्केर,
हजुर
पेट बटार्यो कि
जोमसोमे गीत
यता यता फर्किने यता, अँ ल गाउनु।
गोलो गोलै घुम्यो।
कसरी नि?
जोमसोमको बजारमा हावा चल्यो सरर।
क्या चिसो भएको गर्न पाइन्छ नि माथि
जोमसोमको बजारमा हावा चल्यो सरर।
सबैको ल भिनाजु हजुरले पनि गाउनु।
स्वर
भिनाजु,
ए हजुर
ओ भिनाजुको रहेछ नि स्वर त।
मेरो पोखरा।
सुरुवातै गाउनु त भिनाजु।
घर त घर मेरो पोखरा,
त्यसपछि गीत चाहिँ आउँदैन कि अलिक मजाले सब।
दिदी नै दङ खानु। ल दिदी हजुरले गाउनु त।
ए हजुर घर मेरो पोखरा, आजसम्म भएको छैन घरबार।
पोखरा घुम्न आएको जोमसोम बजार
ल दिदी अब हजुरले।
ए हजुर
घुम्न आएको घर मेरो
भाका आउने
घर मेरो पोखरा आजसम्म भएको छैन घरबाट।
भिनाजु भिनाजु
तर काटिदिनु त।
घुम्न आएको जोमसोम बजार।
दाइलाई भन्नु है। ल गाइजाउँ।
लगाइएको छ
के के लेखेको छ तर देखाउनै पाइनँ क्या हजुरहरूलाई।
जोमसोम बजारमा छौँ।
है ओ उहाँ welcome all slim band भन्ने लेखेको छ है, त्यो चाहिँ देखाउन पाइनँ हजुरहरूलाई मैले। जाडो चाहिँ बल्ल हट्दै हट्दैछ।
जाडोमा त
ए भोटे
खोइ भोटे भोटे कुकुल,
भोटेको गाउँमा
त्यो भोटेको कुरो होइन कि, हेर्नु न स्टार सिस्टार।
ओ माधु, ओ माधु,
ल ठिक छ एकछिन।
त्यो मोबाइल यसो यता त्यसो त जोमसोम लेखेको
लेखेको खिच्नै पाइएन, जोमसोम लेखेको यतापट्टिको नराम्रो नराम्रो भिडियो मात्रै।
छोड्नु न एकचोटि।
भनेको गाई हो।
यो के हो त?
यो भनेको
नौदाना।
करहरे चौकी।
ए यो बाख्रा के
बाख्रा हो के हो? एक तरिकाले
यो हिमाली भेगको बाख्रा हो के?
बल्ल हामी है एल्टिट्युडमा आयौँ है।
हो टन्नै यी बाख्रा खिच त, हेर त कति हो।
कता छ क्या यार, कता कता घुसेछ यार।
पख्नै पख्नु खिच्न नि पाइयो, मजा भएको छ।
अब 300 3000 कति मिटर छ।
आमा ऊ त्यसले हेर्नु न कसरी
खै गएन
यिनीहरूसित अन्तर्वार्ता लिने अरे।
भाइ, यो पुरै डाँडा चढ्ने हो।
सुन्नुभयो एकैछिन दाइ, अन्तर्वार्ता लिने अरे क्या हरिबोल सरले।
तेर्स्या सोध त,
सोध्नु हजुरले, म त सोध्दिनँ नि।
त्यो बाख्रा देखाउँदै पो फोटोमा बाख्रा देखाउँदै जाऊ,
गइसके तिनीहरू,
बोला त,
झर झर न।
यहाँ छ भाइ।
त्यहाँ बोला त,
बोलाउनु त ल।
छोड्नु, म झरेर बोल्छु।
यहाँ त
यो दामी खिच्नु नि।
त्यो बाख्राहरू देखाउँदै हो नि।
थोरै बोलिदिनु न।
के बोल्थिनँ त मैले?
के अरे यो हामीले यो च्याङ्रालाई चाहिँ खै यो यसरी हामीले च्याङ्रालाई चाहिँ चढाउने हो कि के हो?
च्याङ्रा यता यता देखाम है उहाँलाई। ल
हजुरको च्याङ्रा फार्म हो?
अँ, फार्मै हो।
कति छन् हजुरसँग च्याङ्रा अहिले?
यहाँ अहिले 170वटा आएको होला।
170वटा च्याङ्रा छन् हजुरसँग।
हजुर।
अनि हजुरहरूले यो जाडो मौसममा के गर्नुहुन्छ च्याङ्राहरूलाई?
जाडो मौसममा अब गोठमा राख्ने हो।
व्यवस्थापन गर्न कठिन छ कि सजिलै छ?
राम्रै छ,
कस्तो लाग्छ हजुरलाई यो च्याङ्रा पालन गर्दै गर्दाखेरि? आफू सन्तुष्ट हुनुहुन्छ या
ठिकै लाग्छ। अब अहिलेसम्म राम्रै भइरहेछ।
खुसी लाग्छ? राम्रै लाग्छ।
हजुर।
अब यो च्याङ्राको हजुरले चाहिँ विशेष गरी मासुमै उत्पादन गर्नुभएको छ भने प्रति गोटा बेच्दाखेरि कस्तो छ?
यो हुन्डी मन्डीमा जान्छ।
हुन्डी मुन्डी भन्नाले
45 30देखि उकालो 45 50
45-50 हजारमा चाहिँ हामीले सरदरमा चाहिँ बेच्न सकिन्छ।
सकिन्छ।
भनेपछि वार्षिक आम्दानीको हिसाबले के छ? राम्रै छ कि
राम्रै छ अहिलेसम्म, यसो अलिअलि देखिरहन्छ।
अहिलेसम्म राम्रै छ?
ल मेरो
के भन्न चाहनुहुन्छ हजुरहरूले? यो चाहिँ हाम्रो नेपालको यो जुन संस्कृति जोगाउनु भएको छ, परम्परा जोगाउनु भएको छ र अन्य नेपालीहरू जुन विदेशतिर जहाँ हिँड्नु भएको छ, नेपालमा केही छैन भनेर हिँड्नु भएको छ, यस्ता व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ?
होइन, अब जहाँ बसे पनि दुःख त एउटै हो, विदेशमा गए पनि दुःख उति हो, यहाँ बसे दुःख गऱ्यो भने यहाँ नेपालमै फाइदा भइरहेछ।
हजुर हजुर।
नेपालमा जति दुःख गर्नु सकिन्छ आफूले आफ्नै देशमा दुःख गरेको, आफ्नै पेसा एउटा पेसा लिएर त्यही ठिक हुन्छ, राम्रो लाग्छ।
अनि यो विषयमा यहाँलाई चाहिँ अब विशेष गरी सरकारले के गरिदियो हुन्थ्यो जस्तो लाग्छ?
कति राम्रो भिडियो आउँदो रहेछ कि यसबाट हेर्नु न, क्लियर के
हजुर।
सरकारले के गरिदियो हुन्थ्यो व्यवस्थापनमा जस्तो लाग्छ?
पुरै
यो सरकारले अब यसपालिको अब नयाँ सरकारले अब के कसो गर्छ, पहिलाको सरकारले त अब सबै ध्वस्त गरेर हिँड्नुभयो।
डामाडोल गर्यो।
हजुर।
ल मेरो अहिले कुकुरले फेरि व्यवस्था हान्छ, फेरि
ए ल ल हुन्छ हुन्छ,
ल हस्, हुन्छ, हस्, धन्यवाद।
कुकुरको बच्चा पाइन्न।
कुकुरको बच्चा पाउँदैन।
नजाउनु। यति।
हामी जस्तो सोधिरह, मिडियाहरूले सोधिरह।
त हुँदो रहेछ। आइमा हिँडेको
कहाँ हिँडी खाइमै खोइ हेर्नु त, आमामामा यस्तो दामी भ्यू यहीँबाट हुँदो रहेछ। म भने उता उता टाँस्नु। कति राम्रो हो के, कति राम्रो। अब दिदी
ओ my God,
माथि माथिबाट प्लेन लाउँछु होला, नआउने नदेख्नु
यस्तो दामी है। ओहो ल हेर्न,
त्यही एउटा सपना के देख्नु बिहान पख भने उठेर हिँडेको अरे बिस्तारै भद्रगोल पारेर, अनि यहाँ काम गर्ने फेरि हाम्रो तलको देव दिदी अरे के।
ल हेर्न, यस्तो ल यहाँ यस्तो यो छ।
मलाई
बिनाजु कस्तो भइरह यहाँ कागबेनी आइयो हामी चाहिँ। अब ओहो यहाँ त यो होइला होला।
के ऊ दिदी हेर्नु चराउ कस्तो लाग्छ दिदी? हजुरलाई कस्तो लाग्छ?
एकदम यहाँ जतिको रमाइलो।
तिमीलाई कस्तो लाग्छ?
जाडो।
जाडै लाग्छ, जाडो त एकदमै जाडो भएको छ। अनि यता कालो माटो सालो माटो सबै छ। अनि हामी चाहिँ अब सरसको सरस गर्ने भनेको नि त, त्यो कारणले चाहिँ हामी अब जाँदैछौँ। अब यो पानी यहाँ कसो नुहाउने हो, तातो पानी हुन्छ कि हुन्न, चिसो पानी हो कि के हो केही पनि थाहा छैन। यो बसेको कारणले एकदमै झ्याउ गऱ्यो कि। ल त्यो हामीलाई एकदमै ठुलो हान्यो, त्योभन्दा शब्द भन्न पाएन होइन। ल यता हेर्नु अब त्यो ले ले त्यो त गयो आफ्नै सुनमा गयो। म पनि जान्छु बिना चाहिँ आउनु यहाँबाट जाने। ल गाइस ए कता आउनु बिना चाहिँ आउनु त्यहाँ त कागबेनी कागबेनी। ल भगवान्ले सबैलाई रक्षा गरौँ। एकदमै पवित्र ठाउँमा आएको छौँ नि त हामी। अब यताउति जे होस् राम्रो होस्, सबैको राम्रो होस् भन्ने हो सोच्ने हो। अनि यताउति सबै कुरो देखाइरहेको छु हजुरहरूलाई। र के कस्तो छ भन्नु होला, यताउति भएको सबै कुरो देखाइरहेको छु हजुरहरूलाई है त। हामी भेट्दै गरौँला। छुन त सक्दिनँ तर छुन त पऱ्यो है, पानी जे होस् छोएर यताउति ल म जो चोकिएँ फाइनली। अब त्यो धेरै चोकिन्न, छुनुपर्छ, झप झप गर्नुपर्छ। ए दिदी ढुङ्गा खान्छ, यता दामी ढुङ्गा पाइन्छ कि हेर्नु पऱ्यो। ल ल ल चोखी है, अब योभन्दा धेरै चोखिनुहुन्न। ए ल अब यहाँ चाहिँ हाम्रो हुँदैछ, हात सबै चिस्यो। अनि यता देख्नुहुन्छ यस्तो छ। यो दाइलाई एउटा कुरो सोध्छु भनेर हो, सोध्नै नसक्ने भएको। सो कतिपय आउनुहुन्छ, कतिपय आएर हेर्नु होला है, यताउति गर्ने अनि बस्ने है त। अनि चोखेर मात्रै त भएन पो है, लुगा सुगा चेन्ज गर्नु पऱ्यो। यस्तो चिसो भयो लुगा कसरी चेन्ज गर्नु? ठिक छ जे होस् लुगा चेन्ज गर्छु। अनि लुगा सुगा चेन्ज गरेर चाहिँ यताउति हजुरहरूलाई भेटाउँछु। उही सुन होइन त, सुन होइन। अनि यता यस्तो छ त मलाई बोल्नै आउँदैन, के बोलौँ कसो बोलौँ भइरहेको छु होइन। अब बोल्न आउँदैन त्यो भनेर हजुरहरूले मलाई धेरै गलत मिनिङ ननिकाल्नु होला है त। म चाहिँ अब आनन्द अनि लुगा चेन्ज गर्छु अनि बस्छु एकदम मजाले। यहाँ हेर्नु यस्तो छ है त। कागबेनी कागबेनी कागबेनी। सो गाइज अब यस्तो के रोक्नु है, यस्तो चिसो त नुहाउन सकिन्न नि त। अब वाइबाट हल्का उ भएर आएको अनि यहाँ हल्का उ हुन्छ भनेर मात्रै हो। लुगा सुगा लगाएर आफू फ्रेस हुने कुरो हो, फ्रेस हुन्छ अनि भेट्छु हजुरहरूकोमा चाहिँ अहिले राख्छु। फाइनली गाइज म रेडी भएँ होइन, यस्तो तलदेखि माथिसम्म रेडी सेडी भइसकेपछि एउटा कुरा चाहिँ भुलेको थिएँ कि मैले, रोक्नु एउटा कुरो चाहिँ के भुलेँ भन्दाखेरि हजुरलाई भन्न, म आफ्नो बाबाको लागि चाहिँ एकदमै उ छु के, चोखो रहन चाहन्छु कि होइन, जे गर्छु मेरो बाबाको लागि अब चोखो भएर सबै कुरो गर्न चाहन्छु भनेर मात्रै हो, नत्र चाहिँ मैले गर्छु यो चाहिँ मेरो बाबाको लागि मेरो सबै थोक हो मेरो बाबा चाहिँ होइन। अब मेरो लाइफमा नभए पनि मेरो मनमा चाहिँ सधैँभरि हुनुहुन्छ। सो त्यहाँ चाहिँ चलिरहेको छ है। अब मैले चाहिँ कतिखेर के गर्ने हो भन्ने थाहा छैन। सो एकछिनमा भेट्नेछु है त। कता लाइटर पनि कता हो कता लाइटर लिन पनि जानुपर्ने है। अनि लाइटर कता पाइन्छ पाइन्छ थाहै पनि छैन मलाई। सो यहीँ होला कि भनेर आएको म चाहिँ। अब यहाँ पाइन्छ पाइन्न हेरौँ है। अनि यसले साउन्ड देखाइदेखेन भन्नु होला। अनि म लाइटर साइटर किन्छु, अनि लाइटर साइटर किनेर चाहिँ हजुरहरूको माझमा भेट्नेछु है त। न कस्तो राम्रो टल्क्यो त्यो हिमाल। ओ my God. So guys, यहाँ चाहिँ कसको श्राद्धको लागि थाहा तिमीलाई? थाहा छैन? थाहै छैन? मलाई पनि थाहा छैन, त्यति पनि थाहा छैन।
हजुरलाई त्यति पनि थाहा छैन?
तिम्रो हजुरबा
होइन, कति छवटा तुला राख्नु,
छवटा राख्नु पऱ्यो पो। कस्तो सो उहाँहरूले चाहिँ सर फेरि राख्नु भएको छ है।
किन छजनाको हो रे तीर्थ
यसले चाहिँ साउन्ड देखाइदेखेन भन्ने कुरो भयो मलाई चाहिँ है। साउन्ड देखायो भने ठिकै छ, देखेन भने त अब फेरि गर्नुपर्छ भन्ने कुरो हो। अनि यहाँ आगो बल्यो। म त्यत्रो दुःख गरेर चाहिँ लाइटर लिन गएको, तर यहाँ सलाई पाएँ अनि ल्याएको लाइटर पहिल्यैदेखि पाइसक्नु भएको छ। म देख्यो म कति उ छु त।
के?
बनाइराखु, देखाइराखु है। त्यसैले त्यस्तै हुन्छ यहाँ है। सो गाइस, सोचेको थिइनँ म यस्तो जाडो, हात मेरो ठिठिरहेछ सबै। त्यही माथि हावा लाग्यो कि अहिले झन् यस्तो हावा लाग्यो। अनि मैले त्यहाँ चाहिँ ठड्याएको ढुङ्गा देख्नुहुन्छ है, त्यो चाहिँ मैले ठड्याएकै ढुङ्गा है, यत्रो ठाडो बनाएको छु मैले। यसो मन लाग्यो अनि गएर चाहिँ ठड्याएर आएँ। अनि उहाँ कसले बनाएको रहेछन् कि त्यो है, के त्यस्तै ठड्याएर कसले राखेको रहेछन्। अनि आफूले त देखिनँ। अनि यहाँ हेर्नु न, यस्तो हुनुहुन्छ दुईजना, दुईजना त्यस्तो। देऊ न, देऊ न, देऊ न, देऊ न, देऊ न, देऊ न, होइन देऊ न, देऊ न। ओ तातो रहेछ।
मेरो हात चिसो छोड्नु। बाबा छोड्नु।
झडी बसी यस्तै हो। सो गाइस, एकदमै चिसो छ यहाँ चाहिँ एकदमै। अहिले झन् हावाहुरी, मेरो मास्क हावाहुरी लाएर झन् अहिले चाहिँ यस्तो भएको छ, यस्तो हावाहुरी लागेको छ। ओहो ठिक छ, जोस खाली दिनको लागि भए पनि राम्रो है। ल नगरौँ, गरौँ भने कसरी गर्ने, हात कामेर यस्तो भएको छ। ल ठिक छ। सो यस्तो दुःख पाइयो गाइज है, यस्तो चिसोले। अब यसले माइकले आफ्नो सपोर्ट गरे गरेन जस्तो भयो कि मलाई चाहिँ। सपोर्ट नगरे पनि ठिकै छ, सपोर्ट गरे पनि ठिकै छ। अब के गर्न सकिन्छ, भाग्यको खेला हो। अब मुस्ताङ पुग्ने छ, मुक्तिनाथ पुग्नै छ। मुक्तिनाथमा झन् कति जाडो होला, हिउँ परे परेन भन्यो। अनि यता चाहिँ यस्तो भिड छ यस्तो है। ल एकछिन भेट्दै गरौँ ल त।
त्यो सबैले खाने, त्यो सबैले खाने, मैले पनि खाने, माताश्रीले खाने,
सबैले खाने।
सबैले खाने, आफू त नखाने।
सो गाइज, बिनाजुले श्राद्ध गर्दै हुनुहुन्छ है। कति चिसो छ नि यहाँ त। गाउँ नै लौ त।
लौ त।
मैले त क्यारे खाने हो र।
ओइ ओइ ओइ। ल खाऊ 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 खाऊ। ल गाइस, अब गौँ सत पनि खाइयो है। अनि अब यताउति गरिहा, यता गाउँ खाँदै हुनुहुन्छ सबैजना। यस्तो चिसोले कामिराख्नु भएको छ, सबैजना कामिराख्नु भएको।
गाउँ खानु पवित्र लगाउनु।
ल ठिक छ, यत्तिको अब धेरै दिन होइन नि त खियाउने, आजको दिन त हो नि, एकैछिन है।
पञ्चगव्य खाने ल।
ल अब चाहिँ यहाँ गर्दै हुनुहुन्छ है त।
ओम यत्तोगस्थितं गतं पापं देवतिष्ठति मामके प्रासन पञ्चगव्य यसे रिबेन लवम।
गाईकै मुखको सागको भयो नि त।
ल ओके।
हात कामेर भगवान।
कर्मपात्र निर्माण हुन्छ हुन्छ। हस् हस् हस्। कर्मपात्र निर्माण।
मलाई अब आउँदाखेरि
एउटा तामाको पात्रमा ल सबैले पवित्र लाउनु न।
शिक्षा, त्यो जुत्ता तान त, त्यो जुत्ता तान त,
त्यही छ लाउनु के मैले लाउनु भनेपछि लाउनु नि।
दिदीको हो के? ल ठिक छ है त, यहाँ एकछिन हुँदै गर्छ अनि भेटाउँदा है त।
त्यसमा कन्त्र राख्ने कन्त्र मैले त्यहाँ कन्त्र बनाएर राख्ने
ल अब है केही नसुन्ने पनि,
सिक्को पात राख्ने
खोलाको लेक सुन्ने पनि केही छैन, तर पनि
जौ राख्नु। ओम
हजुर
अर्पण राख्ने अर्पण आदि राख्ने अक्षत राख्ने ओम चन्दन राख्ने जौ राख्ने ओम
त्यो जाडो। ल ठिक छ, एकछिनमा भेटौँला है। सो गाइस, दिदी काम्नु भएको हेर्नु न, दिदी काम्नु।
सम्वत सरे श्री सूर्य दक्षिणायने वसन्त ऋतु पवित्र मास कृष्ण पक्ष
दिदीले हिजो डाइलग मार्नु भएको थियो गाइस है, उता जस्तो चिसो हुँदैन, यता माइनस डिग्री मात्रै हो नि हो, धेरै चिसो हुँदैन।
वासरे यता यता नक्षत्र वेद राशि
दाँत दुख्यो उहाँ, हेर्नु न दाँत के गर्नु भएको।
विशिष्टाचार शुभ शुभम दिनम
पुत्तायो पुत्तायो।
ल ठिक छ, यहाँ पुत्याउन पुत्याउन दिइराख्ने हो, हाम्रो आफ्नो काम गरिराख्ने हो, यहाँ गरिराख्नुहुन्छ आफ्नो काम।
जाडो। 5 degree Celsius. 5 degree.
Saraswati नाम देवी तस्यां अक्षय पुण्यम इदम अपेक्षेयं पञ्चकर्म ओम अग्नेय वत्सगोत्र अस्मात पितामही सरस्वती नाम देवी तस्यां अक्षय पुण्यम इदम
उज्यालो फोटो आउँदो रहेछ अन्त। मेरो मोबाइल आने खिच्न पर्यो त।
अब मावलाका है।
मेरो मोबाइल राम्रो आउने। लीलावती खिमना खिमलाल।
ओम ओम अग्नेय
खिमलाल लीलावती।
भारद्वाज गोत्र होइन त माथि भारद्वाज गोत्र अस्मात
हो, खै त देखिएकै छैन त।
पितामह पितामही यथा।
ल भ्याइयो गाइस भर्खरै सबै है। अब मैले के गर्ने थाहा छैन, के पनि होला गर्ने, मैले गरेर बल्ल सकिन्छ, अनि सकेपछि बल्ल हिँड्छ। अनि यहाँ सबैजना काममा आए यस्तो हुन्छ। नाच्दै बस्ने के एकदमै जाडो हो कसम, यता त जाडो, कति जाडो। ल ठिक छ है त।
बुढी अम्लाबाट छौ है।
ल
ल कालो चिया खाने हो।
कालो दिनु अरे आमालाई।
ल बिनाजीले कालो खानु। हाम्रो कालो होला नि
एउटा खिच्दैन,
एकदम मिठो छ कि
के। ए अनि हाम्रो यो चौरी गाई मरेको चौरी गाई रोक्नु है,
एउटा खिच्दैन, एउटा कसले देख्छ र त्यहाँ।
कस्तो दामी पारा गरेर राख्ने दिदी। हजुर थाहा यिनीहरूको भुँडी सुडी निकालेर ऊ हाल्छ नि त भित्र आँडा हो। अँ छाला मात्रै हो कि हो?
रियल छाला हो यो।
अँ
तलतिर छाला त के छ?
तलतिर ऊ राखेको हुन्छ कि घाँसफुस यस्तो कपडा खपडा।
रियल छाला निकालिदिनु।
ल
छाला त प्रिय हो त, बरु अहिले आउँदा उतापट्टिको पाखा भनिन्छ।
लता प्रिय आमाले पुतली भन्नुहुन्थ्यो बिहा गर्नुहुन्थ्यो, गामभरि पुतली भन्थ्यो मलाई।
यो कोरियन हो कि हजुरले किन होइन भन्नुभयो?
होइन, मैले त किन हो र।
हेर्न यो ओहो। ल अब हामी मुक्तिनाथ आउँदैछौँ है।
उहाँको पुरै कान बन्द भयो उहाँ।
अनि यहाँ सबैजना हुनुहुन्छ, यहाँ दिदी म सबै हुनुहुन्छ।
यहाँको चाहिँ हो नि त
ऊ वहाँबाट गाडी आइरहेको थियो।
पोखरा
यता बहिनी छन्।
अँ त्यहाँबाट गाडी आइरहेको होइन गाडी यहीँ भ्यू। आमामामामामा। ल अब सिनेमेटिक हेर्नु है त, सिनेमेटिक।
पछाडि हेर न, पछाडि कति राम्रो, पछाडि हेर त।
हजुर लक्की हुनुहुँदो रहेछ होइन? हजुर त होइन, म एकदम लक्की रहेछु। दुई दुईचोटि हिउँ यस्तो मजाले देख्न पाउनु अनि हिउँ देख्ने भयो। अहिले त दिदी कतिको चिसो छैन है, एकदम सबैलाई तातो भइसक्यो अब।
अहिले त चिसो छैन यहाँ।
ल हामी पुग्ने हो, उहाँ पुगिन्छौँ है। अब हामी उहाँ पुगिन्छ, उहाँ पुगेपछि भेटौँला है। ल
दाइ यतिकै झ्याल त खोलिदिनु भयो।
ए आमा गाई स्वर्गै हो यो,
जाम पर्यो अगाडि। स्वर्ग हो क्या अन्त?
स्वर्ग हो नि स्वर्ग। त्यो गाई जाम आहा भनेर खुलेको, ए अरे खुल्यो। ल जाम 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 जाम। दिदी सर्नु सर्नु नजा
ए राधेश्याम, किन लड्छौ कि तिमी? के गरौँ झोला किन बोकेर निस्किनु पऱ्यो ए।
धन्य ल धन्य ल, नुहाउनु परेन, नुहाउन त पर्यो। ल लड्ने हेर्छु है कस्तो लडे। सो गाइज हामी चाहिँ यहाँ आएको अनि हाम्रो चाहिँ सामान आइफोन साइफोन सबै छोडिएको छ। जुन ठाउँ हामीले चिया खाएको थियौँ त्यहाँ चाहिँ सबै सामानहरू छोडेर कारणले गर्दाखेरि चाहिँ हल्का झ्याउ भयो नि त। फेरि गाडी फर्केर चाहिँ हामीले यहाँ छोड्यो। अनि एउटा इन्ट्रेस्टिङ कुरा देखाउँछु हजुरलाई। ल हेर्नु जाम कति छ। ल हेर्नु जाम वहाँसम्म छ जाम। अनि हामी पुग्ने भनेको त्यो हो मेन लेक होइन, त्यहाँ सबै हिउँ नै हिउँ छ। वहाँ पुग्नुपर्छ, वहाँ पुगेर वहाँ पुग्नुपर्छ है। अनि सबै दिदी र भिनाजु चाहिँ गाडी लिएर जानु, हामी यहीँ झरेको छौँ। अनि यता फोटो खिचौँ फोटो खिचौँ भन्नु हा। ल म चाहिँ एकदम लक्की रहेछु है, फेरि पनि हिउँ देख्न पाएँ, त्यही पनि मुस्ताङमा आएर मुक्तिनाथमा आएँ, हिउँ देख्न पाएँ, एकदमै खुसी होइन। कतिको खुसी हुनुहुन्छ?
म लुगा खोल्न लाग्छु।
ए ठिक छ। ल न भ्यू कस्तो दामी देखियो है। ल अब देख्दै गर्दा सिनेमेटिक हेर्नु है त। अब हिजो जामसम्मको गरियो अनि हिउँको चाहिँ भोलि आउँछ भनेको थिएँ, हिउँ चाहिँ एकदमै परेको छ नि त। अनि त्यो चाहिँ नेक्स्ट भ्लग आउँछ। के कसो लाग्यो हजुरहरूले कमेन्ट चाहिँ गर्नु चाहिँ नबिर्सनु होला। सो आजको लागि यति नै भन्दै bye bye everyone, don't forget like and subscribe. Bye bye, Jay Nepal.